सब्सक्राइब कीजिए मनोरंजन मसाला को और इस बेल आइकॉन पर भी क्लिक कीजिए सबसे पहले मेरी वीडियो देखने के लिए।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. अनि म चाहिँ स्मृति परियार। सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छु। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ कहाँ छौँ भन्दाखेरि होइन, बल्खुमा छौँ। आमा, बल्खुमा छौँ होइन। अनि उता चोबार जाने भनेर आएको है। सो अब यहाँ चोबार जाने चाहिँ सम्भव नै छैन है। आमा, बागमती खोला बढेर के साह्रो बढेको, मैले सिरियसली यति धेरै त कहिले पनि देखाएको थिइनँ। सो फर्स्ट टाइम देखेँ होइन, रिङ्गटा लगाएर मलाई कस्तो भयो, अनि म यता आएको। So hello, thank you, big fan लगाइदिनु भयो, thank you. So त्यही हो साथीहरू है। सानो हेलो,
हेलो।
Hello baby.
Hello.
त्यहाँ एउटा दाइहरूले बिग फ्यान। अब यो मेरो छाता अड्क्यो। सो त्यही हो होइन साथीहरू, अब हामी चाहिँ सबैजना आएको चोबार जाने। यता मान्छेहरू चाहिँ मृत्यु पनि भएको छ अरे बाढीले गर्दाखेरि। पानीमा के साह्रो पुरै काठमाडौँ पुरै जलमग्न स्थितिमा भइसक्यो। त्यही हो साथीहरू। सो हेरौँ है त कस्तो हुँदैछ है त, हेर्नु। मलाई त रिङ्गट लागिसक्यो देखेर, पानी देखेर। यो फलफुल के भन्छ अरे यसलाई, तरकारी पसल थियो यहाँ, होलसेल पसल होइन, कालीमाटीको जस्तै पुरै डुबेछ। हेर्नु साथीहरू, पुरै छत मात्रै देखिया छ। तरकारी बजार, बल्खु कृषि तथा तरकारी बजार चाहिँ पुरै जलमग्न भइसकेको अवस्था छ। यामा हो के साह्रो हो र यो छाता चाहिँ। पानी चाहिँ हल्का सुकेको अवस्था छ है। है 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 भगवान्। यो चाहिँ तरकारी बजार हो साथी, हेर्नु है, त्यहाँभित्र पानी पसेको पुरै। ल हेर्नु त, खोला चाहिँ भित्र गयो। यहीँ होइन मम्मी, मान्छे मऱ्यो भने यहाँ चाहिँ दुईजना मान्छे चाहिँ निकाल्यो भने है, दुईवटा लास निकालेको अरे यहाँभित्रबाट है, त्यहाँभित्रबाट यस्तो भएछ साथी। आमा, बी केयरफुल सबैजना। सो साथीहरू होइन, यता चाहिँ यहाँ चाहिँ ऊ भएको कारणले गर्दा चाहिँ चोबार जाने। Hello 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 mummy, hello hello. साथीहरू होइन, यहाँ चाहिँ अहिले चोबार जाने गाडी चाहिँ रहेनछ, किनभने होइन, किन छैन। सिलिन्डरहरू पनि कति धेरै छ हौ। पुरै यो चाहिँ डिलर रहेछ है क्या हो, डिपो, ग्यासको डिपो रहेछ है क्या बाबा। यहाँ पुरै डुब्यो, तान्न जा जान्छस् खुबै।
एउटा
उहाँबाट चाहिँ हेलिकप्टर आयो मान्छे। ए त्यो त चरा हो, ऊ त्यहाँनिर चराले देखाएर हेलिकप्टर रहेको मैले चाहिँ अझ। मान्छे उद्धार गर्नलाई होइन बाबु, लाँदैछ भन्न। मान्छे उद्धार गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ अहिले चाहिँ हेलिकप्टर आइसक्यो। त्यहाँ बोटले नभ्याएर हेलिकप्टर चाहिँ आएको छ है। हेर्नु त आमा नि त, त्यहाँ चाहिँ हेर्नु चोबार जाने बाटोमा त यस्तो पानी पानी छ, अनि कहाँ भनिदिएर जाने त साथी।
गाडी पहिला गाडी देखा न, पहिला गाडी देखा न, पहिला गाडी देखा न।
यो गाडी जान्छ, यता आउन, यता आऊ, यहाँबाट हेरौँ न। हेर्नु त मान्छेहरूलाई त केही मतलबै छैन क्या, मतलबै छैन। बाढी गहिरो छ अरे यहाँ चाहिँ। अँ क्या, म के नि भएन त नि, खै नि हेरौँ न, हेर्नु त। सानो बाबु नआऊ है तिमीहरू यहाँ, हामी यहाँ।
पुरै बन्द। चोबार जाने भन्ने प्लान थियो तर जान पाइएन।
अब यहीँबाट नै बाटो अवरोध भएपछि कहाँबाट जाने र?
खोला बल्खु खोला यहाँबाट पसेको छ हेर्नुहोस्, यो बल्खु खोला वार पार यो सोच्नै नसक्ने घटना भइरहेको
त्यहाँ हेर्नु त कति छिटो हिँडे। अरू भन्नु भन्नु।
छ। मिनट भएन नि
यहाँ चाहिँ होइन मान्छेहरूको के भयो अरे, के भयो अरे भन त।
मर्निङ वाक।
फेरि गर्नु त बाबा।
त्यहाँ राख्दिनँ, त्यही बाँस त्यो मान्छेहरू उता नजाओस् भनेर।
हो भो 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 छोडिदिनु बाबा।
छैन, हुँदैछ एक तलै माथि।
कति धेरै गहिरो रहेछ है। अब यता हामी चाहिँ भनौँ है, यता यहाँ आरामले भनौँ है। के भने हो? यहाँ बसेर भनौँ हामी। सो साथीहरू यहाँ चाहिँ होइन बिहान बिहान मर्निङ वाक गर्न आउनुभएको मान्छेहरू चाहिँ यो पानीले गर्दाखेरि प्रेसर के अरे प्रेसर भएको मान्छेहरू पानीले गर्दाखेरि अलिअलि डुबेको थियो अरे, हल्का हल्का चाहिँ पानी आएको थियो अरे। अनि पछि त्यो पानीमा देख्दा देख्दै चाहिँ अनि चाहिँ मृत्यु भयो भने बाबु कतिजनाको चाहिँ मृत्यु, 5जना आयो कि I think त्यस्तै मान्छेहरू चाहिँ मर्निङ वाकको लागि आउनुभएको मान्छेहरू चाहिँ डुबेर यस्तै मृत्यु भएछ है। सो दुःखद खबर। सो सबैजनाले आफ्नो केयर गर्नु होला। अहिले चाहिँ एकदम धेरै पानी परिरह, भोलिसम्म पानी पर्छ भने चाहिँ छ आइतबारसम्म। सो मैले यो भिडियो हाल्दा त भोलि नै हुन्छ होला, अब एडिटिङ गर्नुपर्छ। सो सबैजनाले बी केयरफुल भएर चाहिँ आफ्नो केयर गर्नु होला। सो त्यही हो साथीहरू होइन बाबु, स्टे ट्युन। अब त ज्यानको त केही मतलबै छैन है, हेरेर पाए भयो।
मान्छे समुद्र
यो समुद्र हो त अनि
समुद्र भन्दा नि खतम हुन्छ।
कस्तो मान्छे होला।
पौडिनु सक्दैन, वारपार गरिदिन्छ।
तपाईँ पनि सक्नुहुन्छ, हामी पौडिन सक्छ त अनि।
म त यो खोला मान्छे उधार गरेर पऱ्यो भने उधार
न त भन्ने फेरि
हो।
अघि त्यहाँ क्या पुल भाँचिन्ला भने है, मान्छेहरू त्यो के अरे त्यो सामान बगाएर ल्याएको तानिरहेको रहेछ। मान्छेलाई ज्यानको के मतलब होइन क्या, के साह्रो लोभी भयो र।
यो नदी छ नि यसरी यो हिँड्यो नि म वारपार गर्नु सक्छु,
हारो रुपेस नि सक्छ, हारो रुपेस त त्यस्तो दरौदी खोलामा है गोर्खाको सक्दैन, यत्रो हो यहाँमा, ओ यत्रो हो
म वारपार गर्नु सक्छु। किन सक्दैन? सलल्लै बगायो के मङ्गल छैन।
सल तलतिर जान्छ, उता हेर्नु नि चल्ला है क्या ऊ है बिचरा गइसक्यो तल चल्ला,
कहाँ गयो?
पुरा तल लगेको बगायो।
तल गइसक्यो कुखुरा चल्ला। त्यहाँ माथि गाई पाल्यो भने होइन गाई नि लगायो होला
गाई त 7वटा गाई थियो, 7वटा गाई
7वटा। अनि के के थाहा पाउनु भयो बाबा भन्नु त?
मैले के थाहा पाएँ, 7वटा गाई र गाईलाई फुकाउनु जाँदाखेरि मान्छे पनि लगेर,
ए मान्छे नि लग्यो अरे
मान्छे लगेर यो तल 4जना त्यो 1जना 5जना मान्छे लगेर निकालिसक्यो अरे लास।
5जना। अनि के अरे मर्निङ वाक गर्दा नि मान्छे मऱ्यो भने होइन?
र मर्निङमा गर्दाखेरि कम्मर कम्मर आएको थियो अरे, कम्मर कम्मर आउँदाखेरि अनि यो पानी देखेर भक्लक्क ढल्यो अरे, प्रेसर पनि थियो अरे, अनि लग्यो अरे।
अनि लग्यो अरे। ल ठिक छ, त्यसो भए के ठिक छ र? जाऊँ अब, मलाई रिङ्गट लाग्यो बाबा, जाऊँ न। हेत्तेरिका चाहिँ पानी चाहिँ हल्का सुकेको अवस्था छ। है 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 भगवान्।
यो यस्तो माथि।
Are you from NGO?
We have no NGO.
Then?
We just live here and wanted to help.
Oh, help purpose.
What?
Help purpose. Then?
मेरो परिवार, हाम्रो परिवार नेपालमा बस्नुहुन्छ।
Yes.
अनि धेरै
From yourself,
हजुर।
from your family. No, distribute from your family.
We just see that people needed help. So we just buy some food and come to help. All of these people lived in the houses by the river, but now their houses are gone.
Where are you from?
We are from America.
You are from
America भरे उहाँहरूले चाहिँ अमेरिकाबाट आउनुभएको अरे।
जाडो भयो क्या हो?
अनि उहाँहरूको आफ्नो फ्यामिलीको तर्फबाट चाहिँ अनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको रे। सो त्यही हो साथीहरू, यहाँ चाहिँ नेपाल ए के अरे नेपालमा अरे काठमाडौँमा चाहिँ यस्तो छ। हजुरहरूकोतिर कस्तो छ त्यो प्लिज कमेन्ट होइन।
कमेन्ट गर्नुहोला।
अनि सो सबैजना चाहिँ आफ्नो सुरक्षा आफै गर्नु होला। हामी चाहिँ हाम्रो चाहिँ हाइटमै छ, त्यस्तो खासै हुँदैन, त्यही पनि भन्न सकिन्न है। सो अनि यहाँ चाहिँ अब अमेरिकाको मान्छेहरू आउनु भएर अनि उहाँहरूलाई चाहिँ हल्का केही आफ्नो तर्फबाट चाहिँ केही अब होइन आधारभूत आवश्यकताहरू होइन, डेली युज हुने, जस्तै कि अब रस्सीहरू होइन, खानेकुराहरू, पानीहरू चाहिँ ल्याएर चाहिँ दिनुभएको रहेछ। सो कस्तो मजाले नेपाली बोल्नु हुँदो रहेछ। उहाँहरू चाहिँ यतै नेपालमै बस्नुहुन्छ अरे उहाँको फ्यामिली चाहिँ। अनि उहाँहरूलाई चाहिँ मन लागेको भएर उहाँहरूले चाहिँ मन लागेको भएर चाहिँ सहयोग गर्नुभएछ। सो राम्रै कुरा हो यो है। अब नेपालीले नेपालीलाई त गर्दैनन् है, अब त्यही हो। अनि के भन्दा नि
नेपालीले नेपालीलाई गर्नलाई नेपाली धनी
धनी मान्छेले पनि गर्दैन, धनी मान्छे झन् कति लोभी हुन्छ।
राम्रो मन हुनु पर्यो।
सुन सुन यस्तो क्या अघि है म त्यहाँ अब त्यत्रो पानी आफ्नो ज्यानभन्दा ठुलो अरू हो त, त्यो पानीमा बगाएको लिएर आएको चिजहरू पनि खै बाबाहरू
कहाँ छैन।
पानीमा बगाएर लिएर आएको चिजहरू पनि सबै तान्छन् हौ त्यहाँ। अब त्यो पुलबाट त्यो पुलै माथि माथि आउन लाग्यो पानी, आमा गाईहरू त त्यहाँ पानी आउन लाग्यो है, अन्त ताने क्या आमै गाई। सो साथीहरू हामी चाहिँ अहिले आइसक्यौँ है, घरनिर आइपुग्न लागिसक्यौँ। त्यतैबाट कोटेश्वर गएर शिखर मोमो चाहिँ खाएर आएको। साँच्चै साथीहरू यस्तो जाडो बढेछ होइन, मैले यस्तो लगाउँदा पनि कस्तो जाडो भएर यस्तो कामिरहेको छु है।
यस्तो लगाउँदा पनि जान्दैन।
सो यसो पो त न मलाई गाह्रो भयो क्या। सो अनि अब आजको भिडियो त हजुरहरूले हेरि नै हाल्नुभयो के कस्तो लाग्यो है। पुरै काठमाडौँको स्थिति त पुरै जलमग्न भइसक्यो साथीहरू है। सो हजुरहरूकोतिर के कस्तो छ है, पानी पुरै परिरहेछ सायद सबैतिर परि नै रहेको छ। त्यसैले सबैजनाले आफ्नो केयर गर्नुहोला है, आफू सुरक्षित रहनुहोला अनि धेरै घर बाहिर ननिस्किनु होला। सो घर बाहिर कतै पनि ननिस्किकन आफ्नो केयर गर्नुहोला। मैले भिडियो आजको लागि चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। सो सबैजनाले like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै बाई बाई। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। Bye bye, love you all.